बुवाले मलाई चिन्नुभयो। म क्रान्तिको लागि हिँडेको, पञ्चायत फाल्नको लागि हिँडेको र एउटा असल मान्छे ठान्नुभयो, मलाई एकदम माया गर्नुहुन्थ्यो। कमरेड रामप्रतापको परिवारले पनि मलाई चिन्नुभयो त्यति बेला र मलाई बडो सम्मानपूर्वक खुवाउने प्याउने, सुरक्षा सबैमा ध्यान दिनुहुन्थ्यो। उहाँका छोराछोरी अहिले त जवान भइसके, त्यति बेला बच्चा थिए। एउटा छोरी खाना नखाने, चक्लेट मात्रै खाने, धेरै समय चक्लेट खाएको पनि म सम्झिन्छु। यस्तो एउटा घनिष्ठ सम्बन्ध भएको परिवार थियो कमरेड रामप्रताप शाह। त्यसो भएर आज कमरेड रामप्रताप शाहकै सम्मानमा, उहाँको स्मृतिमा सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट निर्माण गरिएको प्रवेशद्वार उद्घाटन गर्न पाउँदा मलाई गर्वको महसुस भएको छ। मलाई लाग्छ तपाईँ हामी सबैलाई पनि इतिहासका ती दिनहरू, पञ्चायत विरोधी आन्दोलनको बेलाका दिनहरू, त्यसपछि जनयुद्ध र जनआन्दोलनका सबै दिनहरूको स्मरण हुन्छ। हामी सबै त्यसमा प्रष्ट छौँ भन्ने मलाई लाग्दछ। आज कमरेड रामप्रताप शाहको स्मृति र सम्मानको प्रवेशद्वार उद्घाटन गरियो, तर तराई मधेस र तराईमा मात्रै झन्डै 1300 शहीदहरू छन्। यही मिर्चियामा पनि अरू थुप्रै शहीद हुनुहुन्छ। उहाँहरूको सम्मानमा पनि हामीले शहीद पार्क या शहीद गेट या शहीदको नाममा कुनै न कुनै स्ट्याचु निर्माण गर्ने र शहीदहरूलाई सम्मान गर्ने यो प्रक्रियालाई निरन्तर अगाडि बढाउन जरुरी छ। म अन्य ती सबै महान शहीदहरूप्रति पनि उत्तिकै सम्मान प्रकट गर्न चाहन्छु। तराई मधेसका 1300 र देशभरिका झन्डै 10,000 महान शहीदहरू, जसको बलिदानको जगमा नै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामी एउटा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीमा छौँ। यहाँसम्म आउन सम्भव भएको हो। म ती सबै महान शहीदहरूलाई पनि उत्तिकै सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु र म स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारलाई पनि ती शहीदहरूको सम्मानमा हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै लानुपर्दछ। जबसम्म जनयुद्ध र जनआन्दोलनका, मधेस आन्दोलन र सबै उत्पीडित वर्ग जातिका आन्दोलनका महान शहीदहरू सबैलाई उचित सम्मान गरिँदैन, सबैलाई शहीदको रूपमा घोषणा गरिँदैन, उनीहरूको सम्मानमा उनीहरूका परिवारजनलाई पनि राहत र सम्मानको रोजगारीको व्यवस्था गरिँदैन, तबसम्म हामीले शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गरेको, शहीदहरूप्रति सम्मान व्यक्त गरेको ठहरिँदैन। म अहिले जे भए पनि कमरेड रामप्रताप शाह यहाँको हाम्रो सिनियर लिडर मध्ये जो शहीद हुनुभयो, उहाँ सिनियर मध्ये पर्नुहुन्छ कमरेड रामप्रताप शाह। जसरी मैले भने 2038-39 सालदेखि नै म उहाँको घरमा उहाँसँग पार्टी काममा जोडिएको नाताले पनि उहाँको शालिग र उहाँको सम्मानमा प्रवेशद्वार निर्माण गर्ने मिर्चिया नगरपालिकाको निर्णयलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरुले वैधानिक र औपचारिक ढङ्गले नै यो प्रक्रियाको सुरुवात गर्नुभएको छ। म के विश्वास गर्छु भने आउने दिनमा स्थानीय सरकारले, प्रादेशिक सरकारले र सङ्घीय सरकारले पनि बाँकी शहीदहरूको सम्मानमा पनि विभिन्न प्रतिमाहरू निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने। अस्ति भर्खरै म महोत्तरीमा केही शहीदहरूको सम्मानमा शहीद पार्कको मैले शिलान्यास गरेँ र देशभरि पनि त्यस्ता कार्यक्रम भएका छन्। म विश्वास गर्छु आउने दिनमा यहाँ पनि अन्य सबै शहीदहरूलाई पनि सम्मानित गर्ने कार्यक्रम अगाडि बढ्नेछ। म त्यो आह्वान पनि गर्न चाहन्छु। अहिले देशमा वैधानिक ढङ्गले, कानुनी ढङ्गले नै सरकारको तर्फबाट जनयुद्धलाई सम्मान गर्ने, जनआन्दोलनलाई सम्मान गर्ने, मधेस आन्दोलनलाई सम्मान गर्ने, सबै उत्पीडित जाति क्षेत्रको आन्दोलनलाई सम्मान गर्ने एउटा नयाँ प्रक्रिया अगाडि बढेको छ।
गत सालसम्म आउँदा धेरै थोरै गाउँपालिका या नगरपालिकाले मात्रै जनयुद्ध र जनयुद्धका शहीदहरूलाई औपचारिक, वैधानिक र कानुनी रूपले सम्मानित गर्ने जनयुद्ध दिवस मनाउने काम गरेका थिए। यो वर्ष पहिलो पटक मधेस सरकारले जनयुद्ध दिवस मनाउने, जनयुद्धका शहीदहरूलाई, मधेस आन्दोलनका शहीद र जनआन्दोलनका शहीदहरूलाई समान रूपले सम्मान गर्ने, त्यो दिन बिदा दिने, जनयुद्ध दिवसको दिन बिदा दिने र हाम्रा महान शहीद र बेपत्ता योद्धाका परिवारलाई सम्मान प्रमाणपत्र र राहत स्वरूप रु 3 लाखको दरले दिने औपचारिक निर्णय मधेस सरकारले गर्यो। म मधेस सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र त्यो प्रक्रियामा मुख्य भूमिका खेल्नुभयो कमरेड भरत शाह, हाम्रो पार्टीको तर्फबाट आन्तरिक मामिला सम्बन्धी मन्त्री पनि उहाँ हुनुहुन्छ, उहाँको भूमिकाको लागि पनि। र अहिले देशैभरि पालिका स्तरमा, स्थानीय स्तरबाट जनयुद्धलाई सम्मान गर्ने, जनआन्दोलनलाई सम्मान गर्ने, मधेस आन्दोलनलाई सम्मान गर्ने बिस्तारै एउटा लहर चल्न थालेको छ। मधेसबाट सुरु भएको, थारूहरूले सुरु गरेको पोहोर साल बर्दियाको 12 बर्दिया भन्ने नगरपालिकाले औपचारिक ढङ्गले जनयुद्धका महान शहीदहरूको सम्मान गर्ने, प्रकाशन गर्ने, राहत दिने कामको सुरुवात गरेको थियो र अहिले देशैभरि यो सुरु भएको छ। म अस्ति तपाईँहरूले थाहा पाउनुभयो, म रोल्पा गएको थिएँ। रोल्पामा जनयुद्ध स्मृति टावर, त्यो कुनै अरू टावर भनेर पैसा खर्च गरे जस्तो अरू जस्तो त्यो होइन। जनयुद्धका महान शहीदहरूलाई सम्मान गर्ने, जनयुद्धको पहिलो पोस्टरलाई एउटा ठुलो स्ट्याचुको रूपमा बनाउने, जनयुद्ध सङ्ग्रहालय, त्यहाँ जनयुद्धका बेलाका हात हतियार या अरू गतिविधिका सङ्ग्रहालय राख्ने र 10 वर्ष चलेको जनयुद्धका 10 तला बनाउने भनेर एउटा औपचारिक ढङ्गले रोल्पाको सदरमुकामको नगरपालिकाद्वारा निर्णय गरियो र आज यहाँ मिर्चिया नगरपालिकाले पनि शहीदहरूलाई सम्मान गर्ने प्रक्रियाको सुरुवात गरेको छ। मलाई विश्वास छ आउने दिनहरूमा सबै प्रदेश सरकारहरूले पनि र अन्तत सङ्घीय सरकारले पनि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनलाई सम्मानित गर्ने, त्यसका महान शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, उनीहरूका परिवारलाई राहत दिने, रोजगारी दिने, कहीँ न कहीँ उनीहरूलाई आत्मसम्मान दिने काम गर्नेछ। त्यसको निम्ति हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, शहीदहरूप्रति यति भनिसकेपछि म अहिले गठबन्धन सरकारले पनि घाइते अपाङ्गहरूको निम्ति, उनीहरूको उपचारको निम्ति, उनीहरूलाई राहतको निम्ति अहिलेको बजेटमा, अहिलेको अर्थ मन्त्रालयको तर्फबाट विशेष व्यवस्था गरिएको छ र त्यो कार्यान्वयनको प्रक्रियामा जाँदैछ। अस्तिका दिन मात्रै भरतपुर महानगरपालिकाबाट सबै शहीद र बेपत्ता योद्धाका परिवारलाई मासिक राहत दिने भनेर निर्णय पनि भएको छ र बिस्तारै बिस्तारै सबै शहीद बेपत्ता योद्धा घाइते अपाङ्गहरूलाई सम्मान गर्ने, राहत दिने, रोजगारी दिने प्रक्रिया बढेको छ। म विश्वास गर्छु केही वर्षपछि यो प्रक्रियाले अझ बढी पूर्णता प्राप्त गर्दै जानेछ। यति भनिसकेपछि म आज सिराहा जिल्लाको यो मिर्चियामा तपाईँ सिराहा जिल्लाका विभिन्न क्षेत्रबाट, विभिन्न निर्वाचन क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय जनसमुदायसँग सम्बोधन गर्दै गर्दा मैले 70 सालको त्यो निर्वाचन सम्झेको छु। म यसै क्षेत्रबाट निर्वाचित भएर दोस्रो संविधान सभामा सदस्य भएको थिएँ र दोस्रो संविधान सभाको सदस्यको हैसियतले सिराहा जिल्लाबाट यहाँका हाम्रा पार्टीका नेता कार्यकर्ताहरूको सक्रियता र सहयोगमा, यहाँका तपाईँ आदरणीय जनसमुदायको सक्रिय सहयोगमा म निर्वाचित भएको थिएँ र मैले सिराहा जिल्लाको तपाईँ जनसमुदायको जनप्रतिनिधिको हैसियतले दोस्रो पटक मैले प्रधानमन्त्रीको हैसियतमा संविधान कार्यान्वयन प्रक्रियाको नेतृत्व लिने अवसर प्राप्त गरेको थिएँ। त्यसकारण मेरो लागि सिराहा जिल्ला, मेरो लागि यो निर्वाचन क्षेत्र मिर्चिया, गोलबजार या बन्दीपुर, यी सबै ठाउँहरू मेरो परिचित ठाउँहरू हुन्। मेरो राजनैतिक जीवनसँग घनिष्ठ रूपले जोडिएको जिल्ला र क्षेत्र हो। मैले मधेसी जनताको पहिचान र अधिकारको लडाईँ भनेर जनयुद्धको बेलामा सबभन्दा पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाउने, मधेसी जनतालाई पहिचान र अधिकार दिलाउने अभियान अगाडि बढाइएको थियो र मैले संविधान सभाको दोस्रो निर्वाचनमा मधेसमै आएर, किनकि पहिलोमा म रोल्पाबाट लडेँ, काठमाडौँबाट लडेँ, अब म तराई मधेसबाट मधेसी जनताको मत लिएर, प्रचण्ड भनेको पहाडिया मात्रै होइन, प्रचण्ड भनेको बाहुन मात्रै होइन, प्रचण्ड नेपाली जनताको छोरा हो। म त्यो साबित गर्न चाहन्छु र म मधेसी जनतालाई बढी विश्वास गर्छु, म मधेसी जनतालाई बढी प्रेम र भरोसा गर्छु भनेर म सिराहा आएको थिएँ। तपाईहरुलाई थाहा छ, त्यति बेला हामीलाई घेराबन्दी गर्ने, माओवादीलाई परास्त गर्ने निकै ठुलो षड्यन्त्र भएको थियो र हाम्रो पार्टीका केही साथीहरूले कुरा नबुझेर पार्टी विभाजित गर्ने गल्ती गर्नुभएको थियो र हामी धेरैतिर हामीले 64मा ठुलो सफलता प्राप्त गरे पनि 70मा हामी धेरैतिर पराजित भएका थियौँ। म त्यति बेला दुई ठाउँबाट चुनाव लड्न पाउँथ्यौँ। म काठमाडौँ र सिराहाबाट लडेको थिएँ, तर म काठमाडौँमा हारेँ, सिराहामा जितेँ। त्यसकारण म तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले नजिताएको भए म दोस्रो पटक प्रधानमन्त्री बनेर मधेसलाई पनि विश्वासमा लिएर संविधान कार्यान्वयन गर्ने र एउटा नयाँ निर्वाचनतिर देशलाई लैजाने, नेपालमा नयाँ राष्ट्रिय एकता, तराई मधेस पहाड हिमाललाई मिलाएर निर्वाचन प्रक्रिया मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने अवसर प्राप्त हुने थिएन। त्यस अर्थमा म तपाईँहरूलाई बाँचिन्जेल सम्मान गरिराख्नेछु। तपाईँहरूको अधिकारको निम्ति, तपाईँहरूको विकास र समृद्धिको निम्ति, तपाईँहरूलाई सुशासन प्राप्त होस्, कुनै खालको करप्सन, विभेद र अन्याय नहोस् भन्नको निम्ति मैले आफ्नो ठाउँबाट हमेसा आवाज उठाइराख्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र म के ठान्छु भने तपाईँहरूले मलाई बडो अप्ठ्यारो बेलामा साथ दिएको जनता हो। म पार्टीका नेता कार्यकर्ताहरू सबै त्यति बेला सायद इन्चार्जमा कमरेड विश्वनाथ शाह हुनुहुन्थ्यो, उहाँ बडो नजिकबाट र अरू सबै साथीहरूले पनि मलाई विजयी गराउनको निम्ति मेहनत गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मुख्यतः तपाईँ जनसमुदाय जसले त्यो अप्ठ्यारो बेलामा मलाई साथ दिएर दोस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनु भयो, त्यस अर्थमा मैले हमेसा तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूलाई सहयोग गर्ने विश्वास म दिलाउन चाहन्छु। र मैले एउटा अर्को नयाँ कुरा मैले आज के भन्नु छ भने झन्डै झन्डै गत साल हामीले ठुलो त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको पहिचान, अधिकार, समावेशी, समानुपातिक, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता उल्ट्याउने षड्यन्त्र भएको थियो। तपाईहरुलाई थाहा छ, संविधानमा हुँदै नभएको कुरा, कानुनले दिँदै नदिने कुरा केपी ओलीले आफू पार्टीमा अल्पमत परेको हुनाले, पार्टीमा आफू कमजोर भएको हुनाले पार्टीमा बहुमतका विरुद्ध संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने अपराध उनले गरे। त्यो अपराध पार्टीका विरुद्ध भित्रको सङ्घर्षको नाममा गरियो र त्यो नेपाली जनताले झन्डै 70 वर्षदेखि लडेर ल्याएको 10 वर्षको जनयुद्धमा हजारौंको त्याग, तपस्या र बलिदान, 19 दिनको जनआन्दोलनको त्याग र बलिदान, मधेस आन्दोलन लगायत सबै उत्पीडित समुदायको आन्दोलनको बलमा प्राप्त भएका उपलब्धिलाई उल्ट्याउने दुस्साहस गरे उनले। तपाईहरुलाई थाहा छ यो कुरा, यो धेरै ठुलो र गहिरो कुरा हो। म आज एकचोटि फेरि मेरो निर्वाचन क्षेत्रका तपाई जनसमुदायलाई म अपिल गर्न चाहन्छु, यदि त्यो षड्यन्त्र सफल भएको थियो, हुन्थ्यो भने यो देश निकै ठुलो राजनैतिक दुर्घटनामा पोरै परिसक्थ्यो। त्यो केपी ओलीले लिएको निर्णय सफल हुन्थ्यो, भने संविधान खारेज हुने खतरा आएकै थियो र त्यति बेला हामीले खबरदार प्रतिगमन स्वीकारे छैन, प्रतिक्रान्ति स्वीकारे छैन, संविधानलाई हमला गर्ने र संविधान च्यात्ने अधिकार कसैलाई पनि छैन। हामीले त बरु म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मधेसी जनताको पहिचान र अधिकार संविधानमा जति लेखिनु पर्थ्यो लेखिएको छैन, हाम्रो त्यसमा रिजर्भेसन छ, हाम्रो त्यसमा सहमति छैन भन्दै तपाईहरुलाई थाहा छ, म नै त्यस्तो प्रधानमन्त्री भएँ दोस्रोचोटि, जुन प्रधानमन्त्रीले दुईचोटि मधेसी जनताको र आदिवासी जनजातिको पहिचान र अधिकारलाई अझ परिमार्जित गर्न संविधान संशोधन गर्ने प्रस्ताव दुई पटक मैले संसद सचिवालयमा दर्ता गराएँ। तपाईहरुलाई यो कुरा थाहा छ या छैन? के कारणले त्यो संसद सचिवालयमा प्रधानमन्त्रीको हैसियतले मैले मधेसी जनताको थप अधिकारको निम्ति र पहिचानको निम्ति दर्ता गरेको संशोधन प्रस्ताव किन अगाडि बढेन, कसका कारणले अगाडि बढेन? मलाई लाग्छ तपाईहरुले थाहा पाइसक्नु भएको होला, तर म बडो प्रष्टसँग भन्न चाहन्छु, एमाले भन्ने पार्टी र केपी ओली भन्ने नेताका कारणले नै मधेसी जनताको पहिचान र अधिकारको संशोधन प्रस्ताव पारित नभएको हो। यो ऐतिहासिक तथ्य तपाईहरु सबैले आफ्नो दिमागमा राख्न जरुरी छ र आउने दिनमा जो साँचो अर्थमा मधेसको अधिकारको निम्ति, मधेसको विकास र समृद्धिको निम्ति, मधेसी जनताको मुक्तिको निम्ति इमान्दारितापूर्वक लड्ने पार्टी हो, त्यो पार्टीलाई विजयी गराएर मात्रै हामीले प्रतिगमन र प्रतिक्रान्तिलाई रोक्न सकिन्छ। गत साल जब प्रतिगमनको कसरत भयो, तपाईहरुलाई थाहा छ, माओवादी केन्द्रले नै देशव्यापी अभियान पनि चलायो र काठमाडौँमा ठुल्ठुला र्याली र विरोध सभाको आयोजना पनि गर्यो। म मधेस प्रदेशका सम्पूर्ण जनसमुदाय र पार्टीका नेता कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। पोहोर सालको त्यो विशाल र्याली काठमाडौँमा र सभा, विरोध सभामा मधेसबाट हजारौंको संख्यामा चाहिँ यहाँको जनता भोलिन्टियरली काठमाडौँमा गएर खबरदारी नगरेको भए तराई मधेस पहाड हिमाल मिलेर खबरदार प्रतिगमन स्वीकारे छैन, प्रतिक्रान्ति मुर्दाबाद भनेर नारा नलगाएको भए र तपाईहरुको अगाडि उभिएर तपाईहरु धेरै जसो त्यहाँ हुनुहुन्थ्यो होला, मैले त्यहाँ मञ्चबाट खबरदारी गरेको थिएँ प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरूलाई, तिमीहरूले संविधान मिच्न खोजेका छौ, जरुरी पर्छ भने हामी अर्को लडाईँ थाल्न पनि तयार छौँ, तर प्राप्त भएका अधिकार खोस्न दिइँदैन भनेपछि र अनि सबै न्याय क्षेत्रका विद्वान, पूर्व न्यायाधीशहरू, अधिवक्ताहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैको पनि सहयोगबाट अन्तत केपी ओलीको प्रतिगमनको यात्रा असफल भयो र गठबन्धन बनेर एउटा नयाँ सरकार बन्यो र अहिले फेरि हामी पहिचान र अधिकारलाई अझ अगाडि बढाउने प्रक्रियामा छौँ। म आज तपाईँहरूको अगाडि यो भन्न चाहन्छु कि नागरिकता सम्बन्धी समस्या मधेसमा सबभन्दा चर्को छ। नागरिकताको समस्या समाधान नहुँदा हजारौं र लाखौं मधेसी युवाहरूले थुप्रै चाहिँ अवसरबाट वञ्चित हुनुपर्ने बडो विडम्बनाको स्थिति भएको छ। म बडो प्रष्टसँग तपाईँहरू मार्फत मधेसका तमाम जनसमुदाय र पहाडका पनि नागरिकताबाट वञ्चित भएका जनसमुदायलाई प्रष्ट भन्न चाहन्छु, हामीले गठबन्धनमा र मैले गठबन्धनका बैठकमा अध्यादेश मार्फत भए पनि नागरिकताको समस्या समाधान, बाबामा चाहिँ नागरिक हुने, छोराछोरीले नागरिकता नपाउने, यो भन्दा लाजमर्दो, यो भन्दा ठुलो विडम्बना अरू केही हुन सक्छ? त्यसकारण बाउ पनि नागरिक, आमा पनि नागरिक, छोराछोरीले नपाउने, संसारमा कहीँ नभएको, हामीहरू काठमाडौँतिर भनिन्छ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो संसारमै नभएको नेपालमा भएको छ भनेर मैले प्रस्ताव राखेँ। तर अदालतले के भनेको रहेछ त? अदालतको एउटा आदेश रहेछ कि मधेसको युवा र सबै नागरिकताबाट वञ्चित नेपालीलाई नागरिकता दिनुपर्छ, तर नागरिकता जस्तो यति गम्भीर संवेदनशील विषय सदनमा छलफल गरेर प्रतिनिधि सभाबाटै पारित गरेर मात्रै नागरिकताको समस्या हल गर्नुपर्छ भनेर अदालतले भनिदिएको हुनाले अध्यादेश ल्याउन नपाइने रहेछ। अनि हामीले भन्यौँ त्यसो भए सदनमा लैजाउँ, सदनमा छलफल गरौँ र सदनबाटै पारित गरौँ भन्ने प्रस्ताव पनि हामीले राख्यौँ। सदन के कारणले अवरुद्ध छ तपाईहरुलाई थाहा छ। नागरिकता सम्बन्धी विषयमा अलि व्यापक र गम्भीर छलफल गर्न सदन खुलेको हुनुपर्ने। सदन कसले रोकेको छ तपाईहरुले देख्नुभयो। सदन फेरि त्यही एमाले र केपी ओली गुटले नै सदन रोकेर अवरोध गरेर नागरिकताबाट वञ्चित गराएको छ। यो तथ्यलाई पनि हामीले बुझ्नुपर्ने छ। र जसरी अन्य विषय फेरि अवरोधको बीचबाट नै हामीले बजेट गर्यौं, अवरोधको बीचबाट पनि 12 बुँदे घोषणासहित एमसीसी गर्यौं। अब सदन खुल्ने बित्तिकै एमाले अवरोध गरे पनि नागरिकताको छलफल गराएर पारित गरिन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हामी हर हालतमा मधेसमा र पहाडमा पनि, मुख्यतः मधेसमा देखा परेको यो समस्या समाधान गर्न चाहन्छौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, अब मैले धेरै लामो व्याख्या गर्नु पनि छैन। अब हामी फेरि एकचोटि निर्वाचनको मुखमा छौँ। हामीले प्रतिगमनलाई परास्त त गर्यौं, हामीले ओली र एमाले गुटको मधेस विरोधी, परिवर्तन विरोधी, संविधान विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक प्रवृत्तिलाई एकपटक पहिलो पुस 5 गतेको विघटन असफल पारेर दोस्रो पटक पनि फेरि विघटन गरे, हामीले गठबन्धन गरेर त्यसलाई पनि असफल पार्यौं। तर अझै पनि हामी अन्तिम रूपले विजयी भयौं, अब हामी सुरक्षित छौं भन्न सक्ने स्थिति अझै छैन। अझै पनि प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र प्रतिगामी शक्तिहरूले यो संविधान उल्ट्याउने, समावेशी समानुपातिकता उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, तपाईँ हेर्नुभयो भने त्यस खालका दक्षिणपन्थीहरू र राजावादीहरू, हिजोका राजावादी अहिले पनि राजावादी छन्, तिनीहरूको बीचमा साँठगाँठ बढिराखेको छ। तपाईँहरूले पत्र पत्रिका, रेडियो, टिभी हेर्नुभएकै होला। त्यहाँ चाहिँ राजतन्त्रवादीहरू र आफूलाई एमाले भन्नेहरू नजिक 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 गएर अझै पनि यो संविधान उल्ट्याउन सकिन्छ कि, अझै पनि मधेसी जनताले पाएको हक अधिकार, यहाँका दलित, मुस्लिम, सबै आदिवासी जनजाति, महिलाले पाएको अधिकार खोज्न सकिन्छ कि भनेर लागिराखेका छन्। त्यसकारण आउने निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, तपाईँ हाम्रो लागि प्राप्त भएका अधिकारको रक्षा गर्ने र अझ थप अधिकारको निम्ति लडाईँ लड्ने एउटा बाटो, प्राप्त भएका अधिकार खोसिने र फेरि देश निरङ्कुशताको भुमरीमा पर्ने, फेरि देश अराजकतामा जाने र पचासौँ वर्ष लड्न पर्ने खतरा अहिले पनि टरिसकेको छैन। आदरणीय प्यारा जनसमुदाय, त्यसकारण मैले जनयुद्ध, 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, निर्वाचन प्रक्रिया हुँदै एउटा नयाँ समृद्ध नेपालको जो सपना देखेर मेरो ठाउँबाट मेरो पार्टी र मैले नेतृत्व गरेको पार्टी र म अध्यक्षको हैसियतले धेरै जोखिमहरू उठाएर, धेरै त्याग तपस्या गरेर यहाँसम्म नेपाल आइपुगेको छ। अहिले माओवादी केन्द्र, त्यसको नेतृत्व मुख्यतः प्रचण्ड प्रतिक्रियावादीहरूको लागि बडो गाह्रो परेको छ र उनीहरूले भन्ने गर्छन्, प्रचण्ड रहँदासम्म हाम्रो आउने भएन, यो देशका गरिब गुरुवा, मजदुर, किसान, मधेसी, आदिवासी, मुस्लिम, थारू यिनीहरूको सम्मान हुने भयो, हाम्रो हुने भएन भनेर हिजोका राजा महाराजा, राणाहरू, सामन्तहरू, दलालहरू अहिले पनि के गरी माओवादीलाई टुक्र्याउन सकिन्छ होला, के गरी प्रचण्डलाई घेरा हाल्न सकिन्छ होला, के गरी प्रचण्डलाई ह्युमिलेट गर्न सकिन्छ, गाली भएका नभएका कुरा तपाईहरुले हेर्नुभयो होला। म अस्ति सुर्खेत गएँ, बडो राम्रो कार्यक्रम भयो, बडो अनुशासित र भव्य रूपमा।
तर बाहिर निक्लिँदा प्रचार के भयो भने माओवादी नेता प्रचण्डलाई माओवादी कार्यकर्ताले नै ढुङ्गामुढा गरे, उसको चस्मा फुट्यो, भाँचियो भनेर बाहिर आयो। बाहिर निक्लिँदा त देशैभरिबाट फोन आयो, ढुङ्गामुढा कार्यकर्ताले गरे भनेर। मेरो त्यहाँ वास्तवमा भन्ने हो भने फुल माला जय जयकार जसरी आज तपाईँहरूले गर्नुभयो, मारामार फुल लगाउनको लागि मारामार गर्नुभयो, त्यस्तै थियो सुर्खेतमा। तर प्रचार त्यसरी गरियो। यस्ता धेरै। त्यसकारण म तपाईँ मधेसका सबै न्यायप्रेमी जनसमुदायसँग, तपाईँ हिजो 7-8 सालदेखि नै तराई मधेसमा सामन्तहरूका विरुद्ध, दलालका विरुद्ध किसान सङ्घर्ष सुरु भयो। 35-36 सालमा यसै क्षेत्रमा सिरा, धनुषा, सर्लाही, महोत्तरी, सिन्धुली लगायतका जिल्लामा ठुल्ठुला किसान सङ्घर्षहरू भए, थुप्रै शहीदहरू भए र अनि जनयुद्ध र जनआन्दोलनमा पनि, मधेस आन्दोलनमा पनि तपाईँहरूले अग्रणी भूमिका खेल्नु भएको थियो। आउने चुनाव अरूको लागि त चुनाव मात्रै हो, हाम्रो लागि हाम्रा ती महान शहीद र बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने या अपमान गर्ने, संविधानका उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिको निम्ति अगाडि बढ्ने या पछि हट्ने, प्रतिक्रियावादी प्रतिक्रान्तिकारलाई परास्त गरेर यो देशको रक्षा गर्ने, राष्ट्रको एकताको रक्षा गर्ने, सबै जनताको आत्मसम्मान, समानता र सामाजिक न्यायको रक्षा गर्ने या प्रतिक्रियावादीलाई छोडिदिने। त्यसकारण तपाईँ हाम्रो लागि यो ब्याटल हो। आउने निर्वाचन सामान्य निर्वाचन मात्रै होइन, यो एउटा लडाइँ हो। न्याय र अन्यायको बीचमा, प्रतिक्रान्ति र क्रान्तिको बीचमा, प्रतिगमन र अग्रगमनको बीचमा, मधेसी लगायत सबै उत्पीडित समुदायको हक अधिकार अझ थप्ने, विस्तार गर्ने, सुदृढ गर्ने र त्यसलाई खोज्नेका बीचको लडाइँ भएर आउँदैछ स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन। त्यसकारण म यो लडाइँमा तपाईँ हामीले जित्नै पर्छ। पहिला त अलिअलि भ्रम दिए मानिसहरूले, माओवादीले सङ्घीयता छोड्यो भने जस्तो बनाइदिएर मधेसमा काफी भ्रम दिने कोसिस भयो। मधेसमा पार्टी विभाजन भयो, अब यो कमजोर भयो भनेर हामीलाई घेरा हाल्ने कोसिस पनि भयो। तर यो पटक गएको वर्षदेखि जति बेला हामीले प्रतिगमनका विरुद्ध सङ्घीयताको रक्षा र सुदृढीकरणका लागि लडाइँ छेड्यौँ र हामी सफल भयौँ, अहिले म के देख्छु भने मधेसमा नै जनतामा एउटा नयाँ जागरण, नयाँ चेतना, वास्तवमा यो राष्ट्रलाई साँचो अर्थमा माया गर्ने, मधेसी जनताको हक अधिकारको निम्ति निरन्तर लडेको लडाइँ गर्ने पार्टी, सङ्घीयता, समावेशी, समानुपातिकताको वाहक पार्टी माओवादी केन्द्र नै रहेछ भन्ने एउटा नयाँ चेतना आएको छ। म के विश्वास गर्छु भने आउने निर्वाचनमा एउटा लहर माओवादीको पक्षमा पैदा हुनेछ। माओवादीले जित्दा राष्ट्र सुरक्षित रहने, माओवादीले हार्दा राष्ट्र दुर्घटनामा पर्ने खतरा छ, संविधान दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण म तपाईँ सम्पूर्ण जनसमुदायसँग यही अपिल गर्न चाहन्छु, जसरी हिजो अप्ठ्यारो बेलामा तपाईहरूले माओवादी केन्द्रलाई र त्यसको अध्यक्षलाई साथ दिएर दोस्रो पटक प्रधानमन्त्री बनाउने चाहिँ अवसर दिनुभयो, अबको यो लडाइँमा पनि तपाईहरूले, किनभने अहिले हामीले निकै ठुलो सङ्घर्ष र मेहनत गरेर सिंहदरबारलाई गाउँघरमा ल्याएको हो। मैले यो बीचमा धेरै प्रशासकीय भवनको उद्घाटन गरेँ स्थानीय सरकारको, अस्ति भर्खरै सिन्धुलीमा, त्यसपछि फेरि गएर तपाईँको गोर्खामा अनि अर्को तराईको जिल्लामा गर्दै प्रशासकीय भवन भनेर मैले भन्ने गरेको छु। यी अस्ति गौशाला महोत्तरीमा, यी सबै उद्घाटनहरूको क्रममा मैले यो उद्घाटन स्थानीय सरकारको स्थानीय तहमा आएको सिंहदरबारको उद्घाटन हो। यिनले सिंहदरबारको भूमिका खेल्नुपर्छ र जनतालाई सेवा सुविधा दिनुपर्दछ, जनतालाई सुशासन दिनुपर्छ। किनकि आदरणीय जनसमुदाय, सिंहदरबारको अधिकारलाई गाउँघर टोल टोलसम्म ल्याइपुग्न निकै ठुलो सङ्घर्ष र बलिदान हामीले गरेका छौँ। अब आइसकेको सिंहदरबार फर्काउन खोज्दैछन् एक थरी मान्छेहरूले, गाउँमा गएको अधिकारलाई फेरि काठमाडौँमा, फेरि सिंहदरबारभित्रै केन्द्रित गर्न खोज्दैछन्। त्यसकारण यो निर्वाचन हामीले स्थानीय सरकारको, स्थानीय जनताको अधिकारको रक्षाको लडाईँ पनि हो। त्यसकारण म तपाईहरू सबैसँग, किनभने भोलिबाट सम्भवतः आचार संहिता लाग्छ, हामी अलि भिन्न रूपले तपाईहरूको बीचमा आउनुपर्ने अवस्था बन्न पनि सक्छ। त्यसकारण मैले आज तपाईहरूसँग अलि गहिरो गरी केही कुरा भन्न चाहेको थिएँ। अहिले पनि देश सम्पूर्ण रूपले जनताको इच्छा अनुसार चल्ने ठाउँमा आइपुगेको छैन। अझै पनि हाम्रो लडाईँ पुरै सफल भइसकेको छैन। त्यसकारण हामीले यो सफलता अहिले शान्तिपूर्ण प्रतिस्पर्धात्मक चुनावी लडाईँको बाटोबाट समाजवादको आधार तयार पार्ने, समाजवादी क्रान्तितिर यो देशलाई लैजाने जिम्मा तपाईँ हाम्रो काँधमा छ। तपाईँ जहिले पनि देशमा परिवर्तनको आन्दोलनको अग्रणी, तपाईँ मधेसमा रहने सम्पूर्ण जनसमुदायलाई म विशेष रूपले यो सम्बोधन मार्फत अपिल गर्न चाहन्छु। तपाईहरू जुर्मुराउनु भयो भने, तपाईहरूले कम्मर कस्नु भयो भने दुनियाँको कुनै पनि तागतले नेपाली जनतालाई, मधेसी जनताको हक अधिकारलाई, पहिचानलाई खोज्न सक्ने छैन। यही विश्वास तपाईहरूको अगाडि राख्दै र आउने दिनमा अझ ठुल्ठुलो सफलताको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।